इजरायल र हमास बीचको युद्ध विरामका क्रममा नेपालका बिपिन जोशी सहित 4 जना बन्धकहरूको शव इजरायली अधिकारीहरूलाई हस्तान्तरण गरेको हमासको सैन्य शाखा कासम ब्रिगेडले पुष्टि गरेको छ। बिपिन जोशी 2 वर्ष अघि सन् 2023 को अक्टोबर 7 मा इजरायलमा हमासको आक्रमणको क्रममा अपहरणमा परेका थिए। हस्तान्तरण गरिएका अन्य शवहरू गाई इलोज, योसी सारावी र ड्यानियल पेरेजको रहेको हमासले उल्लेख गरेको छ। शवहरूको पहिचान पुष्टि गर्न इजरायली अधिकारीहरूले डीएनए परीक्षण गरेपछि मात्र शवहरू आफन्तलाई बुझाउने तयारी छ। बिपिन जोशीको शव पनि डीएनए परीक्षणपछि नेपालतर्फ पठाइने इजरायलबाट प्राप्त समाचारमा उल्लेख छ। जोशी इजरायलको पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत इजरायलको अलोमिम किबुतमा कार्यरत थिए। त्यहाँ रहेका 17 नेपाली विद्यार्थीमध्ये 10 जनाको हमासको आक्रमणकै बेला मृत्यु भएको थियो।